दर्शकवृन्द, हामी आज तपाईँहरूलाई यो एउटा विकट गाउँ बाह्रबिसे नगरपालिकाको यो वडा नम्बर 5 को यो कल्लेरीमा हामी तपाईँलाई लिएर जाँदैछौँ। यहाँ चाहिँ हामीले देखिरहेका छौँ यी चारवटा बच्चाहरू जो यहाँ चाहिँ उहाँहरूको चाहिँ अभिभावक कोही हुनुहुन्न। उहाँको बुवा चाहिँ आजभन्दा 5 वर्ष अगाडि कर्णबहादुर थापा जो दुबईमा चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा उहाँ विदेश जानुभएको थियो।
हजुर, हो।
त्यसपछि उहाँ 5 वर्षसम्म
म त सुतिरहेको थिएँ नि, मामाले बोलाउनु पर्दैन।
उहाँ चाहिँ आउनु भएन र उहाँको मिसेस पनि सावित्री थापा उहाँ पनि विदेशै जानुभयो 2 वर्ष अगाडि यो बच्चाहरूलाई छोडेर। र चाहिँ श्रीमान विदेश, आमा पनि विदेश। अनि श्रीमान उहाँको सुनाइअनुसार यहाँ स्थानीयको भनाइअनुसार चाहिँ श्रीमती सावित्री उहाँ चाहिँ अर्कै केटासँग गएको भन्ने थाहा पाएपछि उहाँले विदेशमै चाहिँ सुसाइड गरेर बित्नुभएको केही समय अगाडि भएको भन्ने हामीले थाहा पाएका छौँ। अहिले उहाँको आमा हुनुहुन्न, उहाँको बुवा पनि हुनुहुन्न। यी चारवटा बच्चा चाहिँ बिना अभिभावक चाहिँ यो ठाउँमा बसिरहनु भएको छ। यो भूकम्प पछाडिको यो घर एउटा निर्माण गरिएको छ। उहाँको मम्मीले जहाँसम्म लाग्छ उहाँको मम्मीले यो बनाएर उहाँ जानुभएको विदेशमा। र हामी यस्तो अवस्थामा देखिरहेका छौँ। यहाँ एउटा भाइ बालक जो 12 वर्षको साजन भन्नुभयो नाम,
साधन हो, बेटा हो।
साजनले चाहिँ दुईटा भाइ र साना बहिनीलाई चाहिँ यहाँ हेरिरहनु भएको छ। उहाँको आय स्तर पनि यो पाखो बारीमा, यो पाखोमा केही पनि छैन। यो स्थितिमा चाहिँ उहाँहरू बाँचिरहनु भएको छ। र हामीले यो भोगिरहँदाखेरि हामी मानवीय नाताले पनि यी बच्चाहरूको चाहिँ भोलिको भविष्य, भोलिको स्थितिमा उनीहरूले खान पाउने, लाउन पाउने र स्वास्थ्य र शिक्षा दीक्षाको कुराहरू जो हुनपर्थ्यो त्यो चाहिँ अहिले वञ्चित भएको हामी देखिरहेका छौँ कि स्कुल टाढा जानुपर्छ।
थाहा छ
र हामी यहीँ नजिकै रहेको नगरपालिका, बाह्रबिसे नगरपालिका छ, हामी उहाँ मेयर साहबसँग पनि यो कुरा पुऱ्याउँछौँ। सायद उहाँलाई यो कुरा थाहा छैन, हामीले यो कुरा पुऱ्याउँछौँ। र दर्शकबिन, हामी यी बच्चाहरूको अवस्थाको बारेमा आज हामीले जो यहाँहरूलाई देखायौँ र उहाँहरूसँग चाहिँ हामी सोध्छौँ उहाँहरूको चाहिँ स्थिति के गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ भनेर सोध्छौँ। बाबु साजन, तपाईँले यो चाहिँ बच्चा भाइ बहिनीहरूलाई कसरी हेरिरहनु भएको छ, के गर्नुभएको छ?
यहीँ बस्छ दाइ, यहाँ बस्छ, तल्लोमा खान्छ, हामी एउटै सन्तान हो।
भाइले भन्नुहुन्छ, के भन्नुहोस् त?
भन साजन भन।
आन्टीहरूको घरमा बस्छ अनि भाइ बहिनीलाई चाहिँ यसो अब भाइ बहिनीलाई पढाउन लैजान्छ अनि खाना पिना
ओइ
हजुर,
खाउँछ अनि आन्टीको घरमा लगेर सुत्छ।
ए त्यहाँ लगेर सुत्नु। यहाँ बस्नुहुन्न तपाईँहरू? बेड यहाँ ओछिन छ कि छैन त?
छ।
यहाँ छ। अनि आफै पकाएर खानुहुन्छ कि खानुहुन्न त?
हुन्छ।
अनि तपाईँहरूलाई आफै पनि पकाएर खानुहुन्छ तपाईँहरूले?
खान्छ खान्छ, उनीहरू आफै नै पकाउँछ, कहिले तल्लोमा खान्छ कहिले माथिमा खान्छ।
ए हजुर।
अन्त चाहिँ के हो?
अनि यो तपाईँहरूलाई चाहिँ यो छ नि अन्नपात चाहिँ अन्नहरू चाहिँ कसले ल्याइदिन्छ?
उनीहरू कसले ल्याइदिने, सहयोग गर्ने मात्रै हो।
कसले ल्याइदिने र?
कसले ल्याएको छ भन्नुहोस् त? तपाईँले ल्याउनुहोस् भन्नुहोस् त।
यहाँनिर जुठो बाँधेर सबैले सहयोग गरेको थियो।
जुठो बार्दाखेरि चाहिँ अब मान्छे स्कुलबाट सर मिसले एक एक बोरा चामल ल्याउनु भयो अनि बिस्कुटहरू ल्याइदिनु भएको थियो, तेल अनि नुनहरू, केराहरू, फलफुलहरू त्यस्तो ल्याउनु भएको थियो।
हजुर हजुर
अनि पछि
भन भन सबै भन।
अरू मान्छेहरूले नि उता मामा घरको मामाहरूले नि एक दुई बोरा लिएर आएको थियो।
मामाले एक बोरा, मामाले एक बोरा होइन,
हजुर।
अनि दुई बोरा ल्याएको थियो,
म त
ए
दुई बोरा ल्याएर
भित्र सुतेको
तपाईँको मावली घर कता हो?
उता
धुस्कुन धुस्कुन।
धुस्कुन हो। ए अनि तपाईँ कतिमा पढ्नुहुन्छ अहिले?
म कक्षा 6मा
कक्षासम्म। कहाँ पढ्नुहुन्छ तपाईँ?
माथि खराब।
कति लाग्छ यहाँबाट जान, कति लाग्छ?
त्यस्तै भनौँ, खेली खेली गयो भने 1-2 घन्टामा पुग्छ।
ओइ
1-2 घन्टा लाग्छ। अनि भाइ बहिनीहरू चाहिँ लाई पढ्न लगाएको छ कि छैन त?
खेली खेली गयो भने छ।
माइलो भाइ होस्, ऊ कान्छो, ऊ बहिनी होइन, उनीहरूले पनि उनीहरू पढ्न लगाएको छ, उतै लगाएको छ।
मलाई ऊ कान्छु
अनि तपाईँहरूलाई चाहिँ यता औषधि उपचार अरू कोही भेट्न कोही आएछ, तपाईँहरूलाई सहयोग गर्न कोही आएको छ?
छैन छैन।
छैन।
अनि
त्यो अस्ति
अनि त्यो आफूले भन्दै
तपाईँको चाहिँ अहिले कति बुवाको तपाईँले चाहिँ जो क्रिया बार्नुभयो कति समय भयो त्यो?
लैजाऊ त। तिमीले बिचमा बोल्नु।
कति हो?
कति समय भयो?
कति समय
छैन, हात भाँच्या छ, यस्तो भएको छ भन्न।
ए उहाँलाई थाहा छैन, बुवाको बारेमा थाहा छैन?
एकछिन चुप लाग्नु न,
हामी आफ्नै हो।
अब अन्टी चाहिँ के
होइन, बुवाको बारेमा मलाई थाहा छैन।
बुबाको बारेमा, बुबा त मेरो ससुर हो।
बुवा होइन, बुवा बित्नुभयो कि बित्नुभयो भनेर थाहा छैन?
छैन छैन,
थाहा छैन उहाँलाई।
बित्नु भएको छैन, हाम्रो ससुर हो। यसले हिर्काइरहेको।
उहाँको बुवा हुनुहुन्छ?
बुबा त उसको बुबा त बितिसक्यो।
त्यही त बुवा भने त्यही भनेको कुरा मैले भनेपछि कति भयो बितेको, कति
अँ,
एकछिन चुप लाग्नु नि तपाईँ।
भयो भनेको? बितेको कति भयो?
मामालाई थाहा छ नि भन,
बितेको एक वर्ष जति भयो।
त्यसलाई थाहा छैन।
एक वर्ष भयो। अनि तपाईँले यहीँ क्रिया यहीँ तपाईँले यहीँ बस्नुभयो, तपाईँहरू क्रिया यहीँ बस्नुभयो। अनि त्यसको तपाईँहरूलाई दिएको सहयोग
हजुरबा पनि बस्नुभयो, हजुरबा पनि बस्नुभयो।
ए हजुर बस्नुभयो। अनि तपाईँहरूलाई त्यो आएको राहत छ नि, त्यो राहत चाहिँ सिद्धियो कि छ त? अझ आएको चामलहरू आएको सिद्धियो कि छ त?
छैन।
छैन,
छैन।
सकियो। अब के गरी अब तपाईँहरूसँग चामल पनि छैन, अब पैसा पनि केही छैन, तपाईँहरूले कसैलाई सहयोग गरे पनि छैन, अनि के गरी बाँच्नुहुन्छ तपाईँहरू? त्यो अन्टीकैमै बस्नुहुन्छ अनि उहाँहरूले दिनुहुन्छ खाना? अनि काम केही तपाईँहरूलाई लाउने गरेर छ कि छैन त?
कहिलेकाहीँ चाहिँ आन्टीहरूले काम, अब आन्टीहरूले नसके बेलामा चाहिँ यसो रुखमा घाँसहरू झारिदियो भन्छ, अनि त्यो रुखको घाँसहरू झारिदिन्छ। अनि आन्टी बिमारी भएको बेलामा तातो पानीहरू अनि यस्तै भनौँ भाँडाहरू पखालेर लैराख्नु पर्छ।
भनेपछि अनि तपाईँको मम्मीले अहिलेसम्म फोन गरेको छैन विदेशबाट, केही थाहा छैन?
त्यो सिधो भन भन भन।
दर्शकबिन, अब हामीले यो हालत देखिरहेका छौँ। यो उहाँको चाहिँ बुवा बितेको एक वर्ष भइसक्यो। यी टोरा बालबालिका चाहिँ अहिले यहाँ उहाँको यहाँ आन्टी हुनुहुन्छ, उहाँले चाहिँ खानपिन केही समय गर्नुभएको छ, उहाँ आफैले पनि पक्नु भएको छ, साधना आफैले पनि भाइ बहिनीहरूलाई खुवाउने ओर्ने, स्कुल लिएर जाने उहाँहरूले पनि आफै गरिरहनु भएको छ। अब उहाँलाई अब यस पछाडिको यहाँ खाने बस्नेको केही व्यवस्था छैन। यो हालतमा हामी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। हामी यो युट्युब सिन्धु टिभी मार्फत चाहिँ दर्शकवृन्दमा चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, कोही त्यस्ता महानुभावहरू हुनुहुन्छ, कोही संस्था हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने त्यस्ता हातहरू हुनुहुन्छ भने हामी चाहिँ लिएर आउनेछौँ र यहाँहरूले पनि यो मार्फत चाहिँ प्रचार गरिदिन हामी आग्रह गर्न चाहन्छौँ र यो युट्युबलाई चाहिँ सब्सक्राइब गरेर आम मान्छेमा, आम जनतामा चाहिँ सम्प्रेषण गर्न हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ।